फ्यामिली पिकनिक कार्यक्रम गर्ने निर्णय गरेका छौँ। यहाँ बिहानै जम्मा भएर खाजा खाँदैछौँ है साथीहरू।
खरे भनेर चिन्थ्यौँ, तामाङै हो क्या।
यता
त्यसको छोरा शङ्कर, श्यामे, सीता, धान खेती पुरा थियो यहाँ। त्यति यो ऐतिहासिक कुरो हो त अहिलेको हो दाजु यो है। हामी खोलै हुन्छ यो।
कहाँ गएको नानी? अन्त किरीले खान्छ नि फेरि।
आइजाउँ कुन आइज उहाँ जाउँ, आइज न हौ, के आउँछ, आइज जाउँ, ए आइज न जाउँ, घाँस काट्नु जाउँ, आइज आइज लु है।
सबै एकछिन आराम गरिराख्नु भएको छ। यहाँ हाम्रो
आजको पिकनिक चाहिँ यो होइन ऐतिहासिक पिकनिक भयो।
कृष्ण ऐतिहासिक पिकनिक
अब हाम्रो यो राजानागी टोलवासीभित्रको जमघट भएर एक आपसमा समग्रमा सबैले खुसियालीमा आज मङ्सिरको कति गते भयो, 22 गते, मङ्सिर 22 गते शनिबारको दिन सानो बच्चादेखि लिएर वृद्धसम्मले चाहिँ अब हाम्रो यो ऐतिहासिक ठाउँ खरेचौरी सबैले जानेको ठाउँ पिकनिक स्पोट भनौँ न हाम्रो लागि चाहिँ है, अरूको लागि नभए प्रत्येक साल चाहिँ पिकनिकहरू चल्ने गर्छ।
आज 22 गते। यो के छ भने यो के छ भने हामी गाउँको जीवनमा बाँचेका जति पनि छौँ, एकचोटि सालमा एकचोटि दुःखलाई साटासाट गर्ने दिन आज पिकनिक पार्टी भनौँ या चाहिँ बनभोज जेसुकै होस् होइन, यो दिन हो नि त होइन। आज
आज त्यो दिन हो नि त, खुसियाली साट्ने, जस्तै दुःख पीडा भयो भने भुल्ने दिन, रमाइलो दिन आज।
बोल्ने दिन, रमाइलो दिन। यहाँबाट रमेश बस्नेतले सानो आफ्नो बच्चालाई चाहिँ के गर्नु लगाएको,
हजुर होइन, यसले हेर्दैछ यो के हो भनेर चाहिँ अवलोकन गर्दैछ। अहिले बजेपछि चाहिँ नाच्छ ऊ, मजाले नै नाच्छ।
नाच्ने हो, ठिकै छ। हाम्रो यहाँका बुद्धिजीवी परशुराम तामाङ, ए परशुराम के अरे सरी है, परशुराम कार्कीज्यू कुर्सीमा बसेर चाहिँ निरीक्षण गर्दै हुनुहुन्छ यहाँ। यता हाम्रो महिला टिमहरू यहाँ बसिराख्नु भएको छ।
पिकनिक खाइयो भनेर
पिकनिक आज हामी पिकनिक कार्यक्रमको रमाइलो क्षणभित्र हामी छौँ।
राम दाजुहरू त जम्छ अरे नि त।
फेरि खिच्नु भयो। रिस नउठाउनु यहाँ। के पाउँदैन देखेर त म त उता जान नै।
सामान त केही छैन त नि पकाउने त।
हामीसँग केही छैन, खाने बेला मात्रै।
हाम्रा कमला मगर हाम्रो छोरी एकदम चाहिँ यहाँ आजको उपस्थिति राम्रो छ। हाम्रो यहाँको पिकनिक कार्यक्रममा जति पनि हामी टोलवासी उपस्थित भएका छौँ, अझै पनि कतिपय आउनै बाँकी छ।
नखिच्नु न बाबु कान्छ आची। 8 वर्षमा आउनुभएको?
हत्तेरीका साइले त्यो टेक लिन गएको मान्छे त उतै हराएछ।
होइन, मैले दुई खण्डमा राखेको रहेछु क्या, त्यो 300, त्यो 300। को छ होइन त 300।
तपाईँहरू खाजा खाँदै हुनुहुन्छ अलिकति।
खाजा खाइसकेको भाइ, अब हामी ए अमिलो चाहिँ खाइ नसकेर छ।
ल ल ल खाजा खानु।
खाजा के कस्तो भयो तपाईँहरूलाई, कस्तो अब यसो केही कम्प्लेन गर्नु भएन?
एकदम मिठो
ए एकदम मिठो,
मासु भनेको, तर मासुभन्दा मिठो भयो आज।
मासुभन्दा मिठो भयो तपाईँहरूलाई है। ओहो, अघि त सुरुमा तपाईँ रिसाइरहनु भएको थियो, अरे बरु मासु खानु पर्थ्यो भनेर।
45 आउनु भएको थियो मासु ल्याउनु भनेर।
अहिले त मासुभन्दा मिठो भयो।
खाइसकेपछि त मासु भन्दा सब्जी नै मिठो भयो है।
एक थाल चिउरा खाइयो।
अनि बनभोजमा मासु ल्याउनु भएको छैन र भने?
हजुर होइन, ल्याएको छौँ हामीले। यस्तो छ, सुरुमा चाहिँ हामीले सब्जी शाकाहारी खाना खाजा नास्ता खाने होइन, त्यस पछाडि चाहिँ हामी खानामा चाहिँ मासु भेराइटी बनाएर आनन्दले चाहिँ यहाँसम्म आइन्जेल मासु खाने हाम्रो प्लान हो। अब कतिसम्म सक्सेस हुन्छ हेर्दैछौँ।
चल्यो गाँस्ने भन न।
ल आजको
भन्नु न, हात उठैछ भन्नु न।
हाम्रो चन्द्रकला दिदीले चाहिँ यहाँ होइन, त्यो त रक्सी होइन, त्यो त पानीको बोतल हो। झुट कुरा गर्नु हुँदैन।
फेरि सबैले रक्सेनी बुढी भन्लान् मलाई।
त्यो रक्सी होइन, त्यो तपाईँले अलिकति जोक गर्नुभएको हो। तपाईँ
पाल्दर्जीको आमा, अम्बिकाको आमा, मेनुकाको आमा।
अड्किरहेको छ र अहिलेसम्म आइपुगेन।
सबैजना छौँ, कोही सानो नानी बोकेर बिन्दु राई। कतिको भिडियो हो?
यति त हुन्छ।
हाम्रो प्राविधिक टिमहरूले भर्खरै माइला खाजा आजको दिनलाई कस्तो किसिमले हामीले मान्न सकिन्छ?
यो 2081 सालको हाम्रो राजानागी टोलको फ्यामिली पिकनिक चाहिँ सधैँ भइरहेको छ, एकदम रमाइलो छ। वर्ष दिनभरिको दुःख सुखलाई बिर्सेर यहाँ हामी
गेडागुडीमा बल गर्नुहोस् है दाइ।
धन्यवाद। हाम्रो प्राविधिक टिमहरू यहाँ खाजामा जुटिराख्नु भएको छ। सम्पूर्ण हाम्रो दर्शकले
बिहान 5 बजीदेखि खट्नु भएको मान्छेहरू।
ल।